नमस्कार। कर्कट राशि उनीहरूको 2082 सालको कात्तिक महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौं। शुक्र लक्ष्मीको ग्रह गएर तेस्रो भावमा हिम्मतको घरमा दाजुभाइ दिदीबहिनीको घरमा बसेर सप्तम दृष्टिले भाग्यमा देखिरहेको छ। त्यसैगरी हजुरको सूर्य चौथो भावमा गएर बसेको छ। मनमा, छातीमा, आमाको घरमा, पब्लिक रिलेसनको घरमा गएर सूर्य जस्तो रापिलो तापिलो ग्रह गएर बसिरहेको छ। बुध र मङ्गल यो दुईटा ग्रहहरू गएर कर्कट राशि उनीहरूको पञ्चम भावमा बसिरहेका छन्। अब यिनै ग्रहहरूको पेरिफेरीमा हजुरको कात्तिक महिना डिसाइड हुन्छ कि कस्तो हुँदैछ। अब जानौँ यी चारवटा ग्रहहरूले कर्कट राशि उनीहरूको कात्तिक महिना कस्तो बनाउँछन्। सबैभन्दा पहिला शुक्र तेस्रो घरमा छ। तेस्रो घरमा हामी ज्योतिष अनुसार तेस्रो घरबाट हामी पराक्रम हेर्छौँ, हजुरको आँट हेर्छौँ, हजुरले कतिको डेयरिङ गर्नुहुन्छ त्यो हेर्छौँ र तपाईँका दाजुभाइ दिदीबहिनीहरूसँग सम्बन्ध कस्तो रहन्छ या कस्तो हुनुपर्छ त्यो कुराहरू हेर्छौँ। शुक्र भनेको लक्ष्मीको ग्रह हो। तेस्रो घरमा हिम्मतको घरमा गएर भाग्यको घरमा देखिरहेको छ। तपाईँले अलिकति आँटेर धन कमाउनका लागि अलिकति अगाडि बढ्नुभयो भने यो शुक्रले, तेस्रो भावमा बसेको शुक्रले हजुरलाई राम्रो सहयोग दिनेछ, हजुरलाई राम्रो धन प्राप्त गराउनेछ। र यो शुक्रले भाग्यमा देखेको हुनाले तपाईँलाई भाग्य र शुक्रको एक आपसमा सम्बन्ध बनाएको हुँदाखेरि लकिली केही पैसा या केही आम्दानी, व्यापार बिजनेसमा केही बढोत्तरी, केही फाइदा हजुरलाई हुन सक्ने सम्भावना राम्रो देखिन्छ। सेयर मार्केटका लागि पनि यसले राम्रो सङ्केत गर्छ। अब शुक्र तेस्रो भावमा बसिसकेपछि हजुरहरूको सिब्लिङ्सहरू, दाजुभाइ दिदीभाइहरू मध्ये विशेष गरी शुक्रले चाहिँ अलिकति विशेष महिलाहरू, तपाईँका दिदी या बहिनीहरूबाट हजुरलाई केही विशेष लाभ हुने सम्भावना पनि देखिन्छ। सो दिदीबहिनीहरूले मिलेर केही बिजनेसको प्लान ल्याउनु भयो अथवा यो गरौँ भन्ने अवस्था आयो भने हजुरले केही विचार गरेर उहाँहरूसँग पार्टनरसिपमा अगाडि बढ्नुभयो भने पनि कात्तिकको महिनामा दिदीबहिनीले ल्याएको प्लानले चाहिँ केही हदसम्म कर्कट राशिका व्यक्तिहरूलाई फाइदा नै दिनेछ। अल्दो तेस्रो घरमा बसेको शुक्रले भाग्यको घरमा दृष्टि दिएको हुँदाखेरि भाग्य र धन एक आपसमा जोडिएको छ। लकिली केही पैसाहरू अनएक्सपेक्टेड ठाउँबाट हजुरलाई आउने सम्भावना राम्रो देखिन्छ। सूर्य गएर बसेको छ चौथो भावमा। अब चौथो भावमा बसेको सूर्य चाहिँ त्यति राम्रो मानिँदैन। चौथो भावबाट हामी घर हेर्छौँ, सुख हेर्छौँ, आमा हेर्छौँ, पब्लिक रिलेसन हेर्छौँ, स्वदेश हेर्छौँ। सूर्य भनेको तातो ग्रह हो। तातो ग्रह गएर चौथो भावमा बस्ने बित्तिकै सबैभन्दा पहिला पब्लिक रिलेसन पोल्छ। जस्तो पहिला मिठो रिलेसन थियो कर्कट राशि हुनेहरूको, अलिकति केही रिलेसन खस्किन सक्छ, केही विवाद हुन सक्छ हजुरको, यसमा ध्यान दिनु पर्यो। चौथो घरबाट हामीले आमा हेर्छौँ। आमासँगको सम्बन्ध, पैतृक सम्पत्तिमा वाद विवादका सम्भावनाहरू निकै बढेर जान्छन्। यो पनि त्यति राम्रो कुरा होइन। तर मातृभूमिसँग जब सूर्यले दूरी बनाइदिन्छ, कर्कट राशिका व्यक्तिहरूलाई विदेशको बाटो चाहिँ खुल्छ। किनभने सूर्यले मातृभूमिमा पोल्यो भनिसकेपछि त जाने कहाँ, जन्मघर छोड्नु पर्यो, जन्मदेश छोड्नु पर्यो, मिन्स विदेशको बाटो खुलाइदिन्छ। चौथो सूर्य एउटा हकमा मात्रै शुभ छ, विदेशको बाटो खोलिदिन्छ कर्कट राशि उनीहरूका लागि। होइन भने हजुरको चेस्ट पेन ल्याइदिने, छाती पोल्ने, मुटु कलेजो फोक्सोमा केही समस्याहरू आइदिने, आमासँगको सम्बन्ध बिग्रिने, पब्लिक रिलेसनसँगको सम्बन्ध बिग्रिने, बसिराखेको घर बेचेर हिँड्न मन लाग्ने, गाडी चेन्ज गर्न मन लाग्ने, यो किसिमको टेन्डेन्सी चौथो भावमा बसेको सूर्यले हजुरहरूलाई कात्तिकको महिनामा चाहिँ दिन्छ। यो त्यति राम्रो मानिँदैन। अब बुध र मङ्गल पाँचौँ भावमा गएर बसेको छ। पञ्चम भावमा बसेको बुध निकै शुभ मानिन्छ कर्कट राशिका लागि कात्तिकको महिनामा। पाँचौँ भावबाट हामीले विद्या हेर्छौँ, पढाइ हेर्छौँ। बुध भनेको बुद्धिको ग्रह। जब पढाइको घरमा गएर बुद्धिको ग्रह बुध बस्छ, हजुरका लागि योभन्दा राम्रो अप्सन केही पनि हुन सक्दैन, स्पेसल्ली विद्यार्थीहरूका लागि। हजुरहरू स्टुडेन्ट हो, स्वदेश विदेश पढ्ने विचारमा हुनुहुन्छ भने चौथो घरको सूर्यले स्वदेश छोडेर विदेश जाने बाटो खोलिदिइराखेको छ। बुध भनेको बुद्धिको ग्रह पढाइको घरमा बसेर पढ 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 भनिराखेको छ। सो कात्तिकको महिनामा कर्कट राशि भएका व्यक्तिहरू यदि विदेश जान चाहनुहुन्छ, हजुर फाइनेन्सियल्ली एकाडेमिकली स्ट्रङ हुनुहुन्छ भने भिसा आउने सम्भावना एकदमै धेरै छ। अब यो दुईटा मामलामा कमजोर हुनुहुन्छ भने चाहिँ ग्रहले मात्रै गर्ने केही होइन। सो दुईटै चिजमा हजुर स्ट्रङ हुनु पर्यो, ग्रहहरू हजुरको फेभरमा छन्। पञ्चम भावको बुधले पढाइका लागि, प्रेमका लागि, फाइनेन्सियल कुराहरूका लागि पनि निकै सपोर्ट गर्छ। पञ्चम भावमा बसेको बुधको सातौं दृष्टि आम्दानीको घरमा छ। बुधले दिने आम्दानीबाट हजुरलाई सेयर मार्केटमा फाइदा, ब्याङ्किङ सेक्टरमा फाइदा, स्कुल या बोर्डिङ अथवा एडुकेसनल सेक्टरमा हजुरले गरेको लगानीले राम्रो फाइदा दिने सम्भावना छ। सो पञ्चम भावको बुध निकै शुभ मानिन्छ। अब पञ्चम भावमा त्यसै गरी मङ्गल पनि बसेको छ। मङ्गल पञ्चम भावमा गएर बस्दाखेरि चाहिँ अलिकति मिश्रित फल हुन्छ। कुजे पञ्चमे जाठर अग्निर्बलियान जातम तु जातम निहत्तेव एक भन्छ। भनेको के भनेदेखि पाचन प्रणाली, डाइजेस्टिभ सिस्टम या हेल्थलाई चाहिँ मङ्गलले निकै राम्रो बनाउने, तर पञ्चम भावबाट सन्तान पनि हेरिने हुँदा मङ्गलले चाहिँ मिसक्यारेजको सम्भावना बनाउँछ। सो अब अलरेडी सन्तान जन्मिसकेको छ भने सन्तानको स्वास्थ्यमा विशेष ध्यान दिनु पर्यो। गर्भमा सन्तान छ भने राम्रोसँग रेस्ट गर्नु पर्यो, होइन भने कर्कट राशिका महिलाहरू जो प्रेग्नेन्ट हुनुहुन्छ त्यति धेरै हजुरले आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु भएन भने पञ्चम भावमा बसेको मङ्गलले मिसक्यारेज गराउने सम्भावना बनाएको हुन्छ। सो तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, गर्भवती हुनुहुन्छ भने हामी ज्योतिषको सल्लाह पनि एज वेल एज कोही बाहिरी डाक्टरको सल्लाह पनि बेड रेस्ट गर्नुहोस्, आफूलाई प्रेम गर्नुहोस्, अन्यथा ब्लिडिङको सम्भावना छ, मिसक्यारेजको सम्भावना छ। यसरी समग्रमा हेर्दाखेरि चाहिँ कर्कट राशि हुनेहरूका लागि कात्तिकको महिना धेरै हदसम्म शुभ फलदायी देखिन्छ। शुक्र तेस्रो भावमा निकै शुभ भएर बसेको छ। सूर्य चौथो भावमा बसेर स्वदेशका लागि कष्टदायक भए पनि विदेशको बाटो खोलिदिएको छ। बुध र मङ्गल पञ्चम भावमा बसेर विद्या, बुद्धि यी सबै कुराहरूका लागि शुभ गरिरहेका छन्। बस सन्तानका लागि केही कमजोर छन्। बस दुईटा पाटो मात्रै कमजोर छ, एउटा सन्तान, एउटा स्वदेश। स्वदेशमै केही गर्छु भन्नेहरूका लागि कात्तिक महिना त्यति सहज नहुन सक्छ। त्यसो हुनाले चाहिँ दुईटा ग्रहहरू निकै शुभ, बुध र शुक्र, दुईटा ग्रहहरू अलिकति कमजोर, सूर्य र मङ्गल। सूर्य र मङ्गललाई शान्त बनाउनका लागि चाहिँ सूर्यको व्रत पूजा उपासना गर्न सक्नुहुनेछ। मङ्गलका लागि हनुमान चालिसा या हजुरले गणेशजीको उपासना गर्न सक्नुहुनेछ। कर्कट राशिका व्यक्तिहरूका लागि कात्तिकको महिनामा दुईटा ग्रह शुभ, दुईटा ग्रह कमजोर, 50-50 वाला समय छ। धेरै निराश पनि नहुनुहोस्, ओभर कन्फिडेन्ट पनि नहुनुहोस्। समय बिस्तारै तपाईँको पक्षमा आउँछ। 50-50 वाला छ। जहाँ असफलता सोच्नु भएको हुन्छ त्यहाँ केही सफल हुन सक्नुहुन्छ। जहाँ म त ओभर कन्फिडेन्टली यो चाहिँ म गरी छोड्छु भन्नुभएको हुन्छ त्यसमा अलिकति ब्याक लाग्न सक्छ। सम्हालिने बेला हो, बिग्रिँदैन खासै, तर धेरै उत्ताउलिने अथवा चाहिँ ओभर कन्फिडेन्ट हुने बेला पनि छैन। ओम नमः शिवाय।